खोपको विषय, रेबिज खोपको विषय अलिकति उठिरहेको, त्यो चाहिँ अब हामी विभागको तर्फबाट चाहिँ खासै त्यस्तो कुनै पनि अहिले अभाव छ भन्ने चाहिँ हामीलाई समाचार त्यस्तो वा कुनै इन्फर्मेसन चाहिँ आएको छैन। खोपको विषयमा चाहिँ अब यो गभर्मेन्ट प्रोक्योरमेन्टको प्रक्रियामा चाहिँ अलिक ढिला भएको हो भन्ने कुरा चाहिँ मैले पनि सुनेको छु, तर अब अहिले त लगभग भइसक्यो जस्तो लाग्छ। खोप त सबै आयात गर्छौँ, स्वदेशमा उत्पादन हुने भनेको एउटा भेटनरी भ्याक्सिन मात्रै छ, त्यो एउटा मात्रै छ, बाँकी त सबै नै आयातितै हो। लगभग 3 वर्ष भयो होला यो निरीक्षण चाहिँ हुन सकेको छैन अहिले। पहिला पनि यस्तै यो अर्थतिर फाइल लग्दाखेरि चाहिँ त्यहाँबाट फाइलहरू नआएको अवस्था थियो र त्यही फाइलहरू नै कन्टिन्यू अब यो वर्ष पनि, किनभने मूल्याङ्कन हाम्रो जिएमपी कमिटीले सिफारिस गरिसकेका फाइलहरू थियो, त्यसलाई नै अब यसपालि चाहिँ हामीले वार्षिक कार्यक्रम हो, नियमित कार्यक्रम जसरी गर्नुपर्ने हो त्यसरी नै गरेर चाहिँ मन्त्रालय चाहिँ पठाएको छौँ हामीले। अब फाइल त पठाएको हो, मैले ब्रिफिङ पनि गरेर आएको थिएँ सचिवज्यू र माननीय मन्त्रीज्यूलाई पनि। अब होला के कारणले अब अहिले फाइल चाहिँ आएको छैन। खोपै चाहियो भने हामी कहाँ छैन भने पनि हामीले विशेष सिफारिस मार्फत चाहिँ उपलब्ध चाहिँ गरिरहेछौँ। तर कस्तो भने अब विशेष सिफारिस मार्फत भयो भने चाहिँ नियमित रूपमा आयात नहुन सक्छ, जब जब चाहिन्छ त्यही बेलामा नै आयात हुँदाखेरि चाहिँ अलिकति सप्लाई चेनमा चाहिँ अलिकति केही इन्टरप्सन चाहिँ आउन सक्छ। अब दर्ता नै भयो भने त त्यो नियमित सप्लाई चेन भएपछि चाहिँ नियमित रूपमा नै आएपछि अभाव नहुने अवस्था भयो। तर दर्ता नहुँदाखेरि पनि विशेष सिफारिस मार्फत चाहिँ हामीले आयात सिफारिस चाहिँ दिन्छौँ। अहिले रिसेन्टली पनि भयो एउटा सेरोफ्लो जुन अहिले पनि आइरहेछ, नक्कली औषधि आइरहेछ। मेन चाहिँ यो खुल्ला बोर्डरको कारणले भन्सार बिन्दुमै अब औषधि व्यवस्था विभाग र राष्ट्रिय औषधि प्रयोगशालाको समस्थिति नहुँदाखेरि पनि त्यो नियमनमा चाहिँ अलिकति हामीलाई पनि गर्नु चाहिँ गाह्रै भइरहेको छ। अब यस्तोहरूलाई पछि यो भन्सार बिन्दुमा र प्रत्येक अब यो प्रदेश स्थानीयसम्म चाहिँ विभागको संरचना भयो भने चाहिँ सायद अब हुन्छ होला त्यो।